आज चाहिँ मैले माछा पकाउन लागेको। सँगै यहाँनिर चाहिँ बजारबाट बडा बडा कोपी, फुलकोपी लिएर आउनु भएको छ। ब्रोकाउली पनि छ।
अफर अरे, अफर।
अफरमा ल्याएको।
50 रुपियाँमा एक झोला अरे।
50 रुपियाँमा एक झोला अफर थियो अरे। त्यो गाजर पनि लिएर आयो। त्यहाँदेखि पछाडि उ पनि के भन्छ, मटर कोसा पनि छ, हरियो मटर पनि, काँक्रा पनि ल्याएको रहेछ।
काँक्रा कति रुपियाँ?
सुरुमा यो माछालाई चाहिँ लिएर मजाले पखालेँ। पखालेर अब तार्नु आँटेको छु। तारिवरी म चाहिँ यसलाई सुप बनाउँछु। हल्का मात्र तार्छु अनि सुप बनाउने हो। मेरो तेल चाहिँ रन्किसकेको छ।
अनि म कुकिङ फुड स्टाइल बनाउँदैछु।
बजार नघुमेको भन्दा चाहिँ एक दिन बजार पनि घुमाउँछ। कति वर्ष भइसक्यो।
प्याज चाहिँ नलाउने, म त्यसलाई फालिदिन्छु।
प्याज मसिनो पारेर लाउनुपर्छ नि त।
म बिल्कुल
के भन्छ? प्याज नलाए त मिठै हुँदैन नि त।
मिठो हुन्छ।
तिमी रोस्ट गरेर खाऊ न त। के अरे?
आँखा छ।
कहाँ छ आँखा?
यी।
निकाले आफै आँखा। आँखा त लगाइ पो दिनु पऱ्यो मेरो छोरीलाई। कहाँ, खोइ आँखा कहाँ छ? आँखा, यो आँखा हो। ल, रोस्का खान्छ, रोस्का खाइदियो आँखा।
खानु।
माछा पकाउनु थाल्छ नि मेरो छोरी त। के हो, किचन छोड्दैन त हौ।
निकालिदिनु न, निकालिदिनु न।
ल, अनि टिभीमा आएको थियो कि के हो? कान्छी बुवा आयो भन अरे। के भन अरे?
निकालिदिनु न आँखा। आँखा निकालिदिनु न।
किन निकाल्नु? होस् न त, अहिले भरे पाकेपछि भयो।
म जिन्दा पारिदिन्छु नि थाहा हुनुहुन्छ।
मरेको माछा कसरी जिन्दा पार्छ हौ?
यहाँ हेर्नु।
ए।
जिन्दा पारिदिन्छु।
100 रुपियाँ, 100 जाँदैछ हाम्रो।
इलु। काँडा चाहिँ अलिअलि छ होला।
लाग्छ।
तेलहरू चाहिँ सबै निकालेँ, कम तेल खानु भनेर चाहिँ तेल निकालेर फेरि बनाएँ। त्यहाँदेखि नुहाउने हो।
माछा चाहिँ अब पाकिसक्यो। अब चाहिँ धनियाँ लगाइदिएँ मैले।